Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center, MTV Sambad.
नमस्कार, हार्दिक स्वागत छ महाकुलुङ टेलिभिजनको यो एमटिभी संवादमा। म राजेन्द्र केरुङ। जीवनमा सबै मान्छेले चाहे जस्तो काम गर्न सक्दैनन् र जसले गरिरहेका हुन्छन् त्यहाँभित्र अत्यन्तै ठुलो दर्द र ठुलो सङ्घर्ष लुकेको हुन्छ। जीवनको लामो समय एउटा अत्यन्तै भयानक रोगसँग अर्थात् ब्लड क्यान्सर जस्तो अत्यन्तै प्राणघातक रोगसँग लडिरहेको बेला, अर्थात् आफ्नो जीवनको अन्तिम क्षणमा आफ्नो दाह संस्कारको लागि मलामी समेत आइसकेका व्यक्ति, आज जो व्यक्तिले थुप्रै आफू जस्ता सयौँ ब्लड क्यान्सर पीडितहरूलाई बचाउने अभियानमा हुनुहुन्छ। त्यति मात्र होइन, उहाँको सत्यकथामा आधारित चलचित्र पुनर्जन्म अन्तिम चरणमा छ र केही समय पश्चात यहाँहरू समक्ष प्रदर्शनमा पनि आउँदैछ। हो, एउटा त्यस्तो व्यक्ति, एउटा त्यस्तो उदाहरणीय व्यक्तित्वसँग आजको यो कुराकानी रहनेछ एमटिभी संवादमा। क्यान्सर केयर राजन विश्वकर्मा एसोसिएसनका संस्थापक, यसै गरी समाजसेवी, कलाकार र पछिल्लो समय चलचित्र निर्माण पनि गर्नुभएको छ। चलचित्र निर्माता, साथै उहाँ गीतकार पनि, अत्यन्तै राम्रो गीत पनि लेख्नुहुन्छ। समाजसेवी राजन विश्वकर्मा आजको मेरो अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँग विशेष संवाद गर्छु। म हार्दिक स्वागत गर्छु एमटिभी संवादमा। नमस्कार, स्वागत छ।
धन्यवाद सर, नमस्कार।
के छ, आराम हुनुहुन्छ सर?
एकदम ठिक छ सर।
राजन विश्वकर्मा धेरै लामो समयपछि भेटघाट भयो।
हजुर, धेरै लामो समयपछि तपाईँसँग भेट भयो, खुसी लागेको छ।
ओके, ल मलाई पनि खुसी लागेको छ।
हजुर
तपाईँको गतिविधिहरू देखिरहेको छ सञ्जालभरि। हामी अलिक लामो समय झन्डै झन्डै ग्याप रह्यो होइन, अत्यन्तै राम्रो कामहरू गरिरहेको छ।
हजुर, काम चाहिँ कोसिस गरिरहेको छु सर।
हजुर, एकदम राम्रो, एकदम। विशेषतः तपाईँको चाहिँ मैले अघि पनि पृष्ठभूमि भनिहालेँ, एउटा छुट्टै खालको कथा छ राजन विश्वकर्मासँग।
हजुर
हामीले धेरै लामो समय धेरै पटक संवाद गरिसकेका छौँ। पछिल्लो समय के के छ, के के गरिरहनु भएको छ?
सर, अहिले मैले चाहिँ अब मेरो जुन अभियान भनेकै अब म आफै पनि एउटा ब्लड क्यान्सर रिकभर भएर अब मेरो उद्देश्य भनेको नि ती ब्लड क्यान्सर भएका या विभिन्न जटिल रोग लागेको मानिसहरू होइन, महानुभावहरू हुनुहुन्छ, उहाँहरूकै सहयोग र सपोर्टको लागि नै म लडिरहेको छु अहिलेसम्म।
हजुर
र मेरो काम कर्तव्य नै सबै मैले यो सबै जहाँ कि रोगी म जस्तै रोगीहरू हुनुहुन्थ्यो, जहाँ म रोगी थिएँ अहिले निको भएँ, र त्यस्तै रोगीहरूलाई सपोर्ट र सहयोग गर्नेमै लागिरहेको छ सर।
हजुर, गरी यस अभियान निरन्तर चलिरहेछ।
हजुर, निरन्तर चलिरहेछ।
हजुर, यो तपाईँले गरिरहनु भएको अभियान लगभग लगभग अब 8-10 वर्षभन्दा बढी वर्ष लगभग भयो होला होइन, कि कति समय भयो?
त्यत्रो चाहिँ भयो। अब संस्था नै दर्ता गरेर हामीले काम गरेको चाहिँ 2079मा गरेको हो।
हजुर
अब त्योभन्दा अगाडि चाहिँ मैले गरिरहेको थिएँ, तर आधिकारिक रूपमा चाहिँ 2079बाट सुरु भएको हो।
हजुर, 79देखि।
हजुर
हजुर, अब यो बिचमा त यहाँले धेरैलाई सहयोग पुर्याइसक्नु भएको छ।
हजुर।
तपाईँसँग प्रत्यक्ष रहेर धेरै ठाउँमा हामीले बिरामीहरूलाई हस्तान्तरण गरिसकेका छौँ। लगभग लगभग अहिले यो बिचमा तपाईँ जब ठिक हुनुभयो त्यसपछि आएर चाहिँ लगभग कति जतिलाई सहयोग गरिसक्नुभयो?
यसमा चाहिँ लगभग पनि हाम्रो तथ्याङ्क चाहिँ हाम्रो लगभग फुल्ली सपोर्ट गरेको चाहिँ अब 50-60 जनालाई गरियो होला।
तथ्याङ्क त्यस्तो तपाईँसँग पनि? हजुर, रकमको हिसाबले?
र त्यो रकमको हिसाबले चाहिँ, तर मैले चाहिँ अब धेरै थुप्रै महानुभावहरूलाई मैले आत्मबल र हौसला बढाउने कामहरू चाहिँ विभिन्न सामाजिक सञ्जालहरूबाट गरिरहेको छु।
हजुर हजुर,
र उहाँहरूसँग सकेको ठाउँमा प्रत्यक्ष हस्पिटलमा, घरमा, हरेक ठाउँमा पुगेर भए पनि उहाँहरूलाई आत्मबल र हौसला बढाउने काम चाहिँ गरिरहेको छु सर।
गरिरहनु भएको छ है।
हजुर
हजुर, अब यो बिचमा तपाईँ आफै त्यसरी पीडित भएर अथवा ब्लड क्यान्सर जस्तो एकदमै प्राणघातक रोगसँग तपाईँ सङ्घर्ष गरेर लडेर जितेर नयाँ जीवन प्राप्त गरेर त्यो नाफाको जिन्दगीलाई चाहिँ थुप्रै अरू जस्ता आफू जस्ता रोगीहरूलाई बचाउने अभियानमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब त्यो अलिकति त्यो हामीले हुन त अगाडि पनि कुराकानी गरिसकेका छौँ। जस्तै आजको बसाइमा अलिकति जस्तै त्यो पहिला विगतलाई फर्केर हेर्दाखेरि लगभग कति वर्ष अगाडिको कुरा हो थियो त्यो जुन बेला तपाईँ त्यो अवस्थामा हुनुहुन्थ्यो?
यो चाहिँ तपाईँको अहिले लगभग अब 8 वर्ष लाग्न आँट्यो।
होइन।
हजुर।
एक वर्ष त म अस्पतालमा थिएँ र पूर्ण रूपमा निको भएको चाहिँ अहिले 7 वर्ष भयो।
7 वर्ष।
एक वर्ष चाहिँ म पुरै अस्पतालकै बेडमा नै म बसेँ।
हजुर।
अब कति अहिले चाहिँ हेरिरहेको छु, अहिले चाहिँ अब अलिकति सुलभ र सजिलो तरिकाले उपचार भइरहेको देख्छु। मान्छेहरू चाहिँ हस्पिटलमा बस्ने अनि दुई चार दिन बस्ने, किमो लगाउने, जाने आउने यस्तो भइरहेको थियो भने म चाहिँ एकैचोटि एक वर्षसम्म बेडमै बसेको थिएँ।
बेडमै रहनुभयो।
एउटै रुमभित्रको भित्रै थिएँ म होइन, बाहिर निक्लिनु पाउनेवाला थिएन अवस्था, किनभने त्यतिखेर चाहिँ शरीर कमजोर भएको हुनाले फेरि रोगले एट्याक त्यो
हजुर। ए फेरि आक्रमण गर्न सक्छ अथवा?
आक्रमण गर्न सक्छ भनेर चाहिँ म भित्रभित्रै थिएँ, एउटा क्याबिनमा बसेको थिएँ।
हजुर।
र मलाई विशेष अब निगरानी चाहिँ हाम्रो डाक्टर अञ्जन श्रेष्ठ, जहाँ अहिले टिचिङमा हुनुहुन्छ, क्यान्सरको चाहिँ एकदम ब्लड क्यान्सरको चाहिँ वरिष्ठ डाक्टर हुनुहुन्छ, उहाँले नै पुनर्जीवन दिनुभएको।
हजुर। हजुर।
उहाँकै चाहिँ अब निर्देशनमा म अगाडि बढिरहेको थिएँ त्यतिखेर पनि।
हजुर। उपचार चाहिँ कहाँ टिचिङमै गराउनु भयो?
यो मेरो उपचार चाहिँ दिल्लीमा पुगेर क्यान्सर भन्ने थाहा भयो।
हो।
अब दिल्लीमा चाहिँ तपाईँको 70-75 लाख चाहिँ नेपाली खर्च आउँछ भनिसकेपछि अनि मेरो चाहिँ अब हुन त मैले त्यो यताउता गरेर गर्न पनि सक्थेँ होला साथीभाइको साथ सपोर्ट मागेर, तर पनि ग्यारेन्टेड खोजेको थिएँ मैले।
हजुर। हजुर। ए
ग्यारेन्टेड चाहिँ म 70-75 लाख चाहिँ खर्च गर्छु, तर ग्यारेन्टेड चाहिँ छ कि छैन होइन, म बाँच्छु कि 100% म बाँच्छु भने खर्च गर्ने होइन, उपचार गर्दा गर्दै मैले चाहिँ यो संसार छोड्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ म उपचार गर्दिनँ भने मैले होइन।
तर ग्यारेन्टी ठिक हुनु पऱ्यो भन्ने हो। नत्र किन गर्ने भन्ने।
अनि त्यहाँ चाहिँ हाम्रो डाक्टर अमरबहादुर श्रेष्ठ आर्मीको जुन जर्नल साहब हुनुहुन्थ्यो, कर्नल साहब हुनुहुन्थ्यो, म दिल्लीको कुरा, दिल्लीमा जसले मेरो चाहिँ बोन म्यारो टेस्ट गर्नुभएको थियो र क्यान्सर भनेर पत्ता लागिसकेपछि अनि डाक्टर अमरबहादुर श्रेष्ठ हुनुहुन्थ्यो आर्मीको कर्नल साहब, अनि उहाँले नै मलाई सल्लाह पनि दिनुभयो, तपाईँ नेपाल जानुहोस्, नेपाल गइसकेपछि तपाईँको ट्रिटमेन्ट चाहिँ टिचिङ अस्पतालमा राम्रो हुन्छ, डाक्टर अञ्जन श्रेष्ठ हुनुहुन्छ, उहाँलाई भेट्नु भनेर नम्बर दिएर पठाइदिनु भयो।
त्यो इन्डिया, त्यो दिल्लीको कुरा हो। उपचार हो।
अनि त्यस पछाडि म नेपाल आएँ होइन।
ए हजुर।
नेपाल आइसकेपछि उहाँ डक्टरलाई सिधै भेट्नु गएँ। उहाँसँग भेटेपछि कति खर्च आउँछ त डाक्टर साहब भन्दा 25 लाख जति खर्च आउँछ भन्ने कुरा भयो।
हजुर।
अनि अब कताको चाहिँ 75 कता 25, ल सुरु गरौँ भनेर सुरु गरियो।
ए
डाक्टर साहबले 25 भन्दा 1 रुपियाँ कम नराख्नु है, त्योभन्दा बढी हुनसक्छ भन्नुभएको थियो।
हजुर।
अनि मसँग त्यतिखेर फर्केर आउँदाखेरि चाहिँ 10 लाख जति चाहिँ मसँगै थियो गोजीमा पैसा होइन।
ए पैसा।
अनि मेरो दाजुभाइहरू अब धेरैजना काठमाडौँ हुनुहुन्थ्यो, उहाँहरूले यताउता गरेर 15 लाखको चाहिँ जोडजाम गर्ने जमर्को गर्नुभयो।
हजुर।
अनि त्यही आशमा गएर भट्टाभट अस्पतालमा भर्ना भएर अनि ट्रिटमेन्ट सुरु गरियो। ट्रिटमेन्ट सुरु गर्दै जाँदाखेरि अब आफन्तहरू पनि कता गए थाहा भएन होइन, सहयोग गर्छु भने त्यही पनि उहाँहरूले आत्मबल र हौसला बढाइदिनु भयो। म त्यहाँभित्र गएँ।
हो।
अनि त्यस कारणले गर्दाखेरि त्यसरी देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई 15 लाख सहयोग गरिदिनु भएको थियो। मेरो गाउँदेखि लिएर तपाईँको काठमाडौँदेखि अनि तपाईँको विदेशमा रहनुहुने अमेरिकादेखि साउदी, कतार, दुबई, मलेसिया बस्ने मेरो एकदम चिनेका नचिनेको र मेरो आफ्नै इष्टमित्रहरूले 15 लाख सपोर्ट गरिदिनु भएको थियो।
ए
र त्यस पहिलो चाहिँ मलाई सहयोग गर्नुहुने चाहिँ हाम्रो समाजसेवी सोलुखुम्बु विश्वकर्मा समाजको अध्यक्ष हुनुहुन्छ दाइ रुद्र घतानी। उहाँले चाहिँ मलाई हस्पिटलको बेडमा म भर्ना भएको 1-2 दिन मात्रै भएको थियो, गोजीमा चाहिँ 65,000 बोकेर आउनु भएको रहेछ उहाँ मलाई भेट्नलाई।
हजुर।
अनि उहाँले मलाई झिकेर 65,000 दिएर जानुभएको थियो। अब त्यति 65,000 चाहिँ झिकेर दिएर सहयोग गर्नु भनेको त्यो चान्चुने कुरा होइन होइन। यतिखेर अब गाडीमा 5 रुपियाँ भएन भने झारिदिन्छ भनेपछि उहाँले त्यति माया गर्नुहुन्थ्यो मलाई दाइले।
हजुर।
र त्यो then र आत्मबल हौसला चाहिँ मलाई रुद्र घतानी दाइले गराइदिनु भयो।
हजुर।
अनि त्यस पछाडि ज्ञानमाला बहिनी हुनुहुन्थ्यो उहाँ जो इजरायलमा, उहाँ बहिनीसँग पनि मेरो फेसबुकमा कुराकानी हुन्थ्यो। अनि दाइ म बिरामी भएको थाहा पाएपछि बहिनीले अब आत्मबल हौसला बढाउने कुराहरू नै गरिदिनुहुन्थ्यो, एकदम मलाई अब सपोर्ट गर्नुभयो।
हजुर।
अनि उहाँले पनि दाइ मैले केही पैसा पठाइदिएको छु है तपाईँलाई चाहिँ खर्च, उपचार खर्चको लागि भन्नुभयो। मैले सोचेको थिएँ बहिनीले विदेशबाट 10-15 हजार पठाइदिनु होला भन्ने कुरा चाहिँ मैले सोचेको थिएँ। अनि पछि चाहिँ उहाँ के अरे आइएमईमा गएर हेर्दाखेरि उहाँले पनि 65,000 हालिदिनु भएको रहेछ है।
बाफ्रे।
म भेटेकै नै थिइनँ उहाँलाई।
हो।
अनि समाजसेवाको भावनाहरू चाहिँ मलाई त्यसरी बगेर आयो कि र आज मैले काम गरिरहेको छु नि, जहाँ कि फोनमा कुराकानी, सामाजिक सञ्जालमा कुराकानी, भेटेर हाई हेलो र नमस्कार गरेको महानुभावहरूले मलाई राजन विश्वकर्मा चाहिन्छ भनेर उहाँहरूले चाहिँ कसैले 65,000, कसैले 60,000, कसैले 1 लाख, 2 लाख यसरी म माथि लगानी गरिदिनु भयो।
ए हो
र त्यही कारणले गर्दाखेरि उहाँहरूको ऋण र गुण तिर्नको लागि ओहो हामीले त राम्रै मान्छेलाई बचाएछौँ है भन्ने बनाउनको लागि चाहिँ म अहिले राता दिन, हजुर रात दिन खटेर ती विभिन्न बिरामीहरूको साथमा नै म लागिरहेको छु।
पनि चाहिँ ए त्यो दिनलाई कसरी सम्झिनुहुन्छ? जस्तै अहिले तपाईँले नयाँ जीवन प्राप्त गर्नुभयो, धेरैजनाको साथ सहयोगले एक प्रकारले नयाँ जीवन प्राप्त गर्नुभयो र त्यो चाहिँ अहिले नाफाको जिन्दगी एक हिसाबले फेरि समाजसेवामा प्रयोग गरिरहनु भएको छ। कस्तो लाग्छ त्यो दिनहरू सम्झिँदाखेरि र अहिले यो गर्न पाउँदाखेरि आफूलाई आफूलाई कस्तो महसुस हुँदो रहेछ?
मलाई यसको लागि पनि धन्यवाद राजेन्द्र सरलाई। अब यो के छ भने मैले त्यो पछाडिको दिनहरू चाहिँ सम्झिनै चाहन्न म, होइन। म जसलाई सम्झिन्छु, जसले मलाई सहयोग गरेर यहाँसम्म ल्याइदिनु भयो उहाँहरूलाई चाहिँ म मनन गरिरहेको हुन्छु जतिखेर पनि, होइन।
हजुर
र यो चाहिँ तपाईँको 77 जिल्ला अनि विश्वभरिबाट चाहिँ सहयोग सपोर्ट गर्ने हाम्रो नेपाली दाजुभाइ, मनमुटुबाट सहयोग गर्ने दाजुभाइहरूलाई र उहाँहरूको प्रत्येक पैसा मेरो शरीरमा छ।
हजुर ओहो
मैले गलत निर्णय लिनु हुँदैन, होइन। मैले गलत निर्णय लिएँ भने उहाँहरूको त्यो जसले मलाई बचाउनु भएको छ, सहयोग गर्नुभएको छ, मेरो शरीरमा 5 रुपियाँदेखि 5 लाखसम्म चाहिँ परेको छ।
सहयोग गर्नुभएको थियो, सब उहाँहरूकै पैसा हो अथवा उहाँहरूको लगानी हो तपाईँको?
उहाँहरूकै पैसा, उहाँहरूको लगानी हो। मैले कुनै पनि निर्णय गर्नै मिल्दैन, होइन।
हो
म उहाँहरूको चाहिँ उहाँहरूले बचाउनु भएको यो मेरो पुनर्जीवन पनि हो, नयाँ जीवन पाएको हो।
हो
अनि त्यो भएर पनि मलाई अलिक फुर्किनु पनि भएको छैन। फेरि हेर्नु म होइन, म उहाँहरूको जीवन हो, त्यही भएर होइन।
किनकि उहाँहरूले दिनुभएको सहयोग हो अथवा उहाँले दिनुभएको जीवन हो, नत्र त पहिल्यै कता होइन।
यतिखेर त तपाईँको भित्तामा टाँसेको फोटो हेरेर सम्झिन्थ्यो होला, कसैले फेसबुकको वालतिर देख्दा सम्झिन्थ्यो होला नि, होइन। तर म यतिखेर खरानी भइसकेको हुन्थेँ र सबैले आफन्तहरूले सबैले बिर्सिसकेको हुन्थे। तर पनि आज 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ कि विदेशमा रहनुभएको र गाउँघरदेखि मलाई 5 रुपियाँदेखि सहयोग गर्नुभएको छ, त्यो मेरो फेसबुक वालमा छ, कसले कति सहयोग गर्नुभएको छ।
ए
तर मैले एउटै सोचेको छु, जसले 5 लाख गरिदिनु भएको छ, जसले 5 रुपियाँ गरिदिनु भएको छ, हृदयदेखि गरिदिनु भएको छ, र यसको यो गुण त मैले तिर्नै सक्दिनँ। हेर्नु, यो ऋण र गुण मैले तिर्ने सम्भव छैन। तर पनि मैले अहिले गाउँ गाउँमा गएर विभिन्न चाहिँ एउटा अभियान चलाएर त्यो रोगीहरूलाई चाहिँ सहयोग गरेर उहाँहरूलाई बचाएर चाहिँ त्यो जसले मलाई पहिला त्यति माया गर्नुभयो 3 करोड नेपालीहरूले, त्यही ऋण चुक्ता गर्नुको लागि यो काम गरिरहेको छु।
हजुर हजुर हजुर
र यदि फुर्किनु पनि मिल्दैन सर, हेर्नु है। अब यो धमिरा लागेको रुख र अनि क्यान्सरबाट बाँचेको मान्छे उस्तै हो कि। धमिरा लागेको रुख पनि हरियो त हुन्छ, तर हावा आयो भने कतिखेर ढल्छ थाहा हुँदैन, होइन।
हो
र म पनि एउटा क्यान्सर रिकभर हो, होइन। ब्लड क्यान्सरलाई मैले जितेँ भनेर मलाई फेरि कतिखेर बल्झिन्छ थाहा छैन, होइन।
हजुर। अब अहिले चाहिँ कस्तो छ तपाईँको स्वास्थ्य अवस्था? त्यस्तो बिचमा समस्या केही आउने फलोअप के छ तपाईँको?
अहिले मलाई एकदम स्वास्थ्य मेरो एकदम राम्रो छ। म जस्तो थिएँ पहिला सुरुमा त्यस्तै नै अहिले चाहिँ पूर्ण रूपमा सबै कुरामा हेल्दी छु, राम्रो छ, सबै कुरा ठिक छ।
हजुर
तर मैले भनेको टाइममा चाहिँ फलोअपमा गइरहेको छुइनँ, डक्टर रिसाइराख्नु भएको छ अन्जन सर।
ए
अब यो हाम्रो संस्थाको विशेष सल्लाहकार पनि डक्टर अन्जन श्रेष्ठ हुनुहुन्छ।
हजुर
त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ मलाई अलिक सम्झाइराख्नुहुन्छ। म फेरि व्यस्त, कहिले पूर्व कहिले पश्चिम, यही अभियानकै क्रममा म डुलिरहेको छु।
ए हजुर हो, एकदम तपाईँको व्यस्ततामा हुनुहुन्छ बढी है।
हजुर,
अनि यो खासमा ब्लड क्यान्सर भन्ने बित्तिकै मान्छेहरूलाई एकदमै डर लाग्ने, डराउने, अनि प्रायः प्रायः ब्लड क्यान्सर लागिसकेपछि चाहिँ प्रायः मान्छे बाँच्दैन भन्ने एउटा डर पनि छ। भनेपछि त्यो गलत रहेछ है, जस ठिक हुने रहेछ होइन त?
होइन, ब्लड क्यान्सर भनेको चाहिँ तपाईँको हेलचेक्राइ गर्दाखेरि चाहिँ यो एकदम खतरै छ, होइन। तर अहिलेको परिवेशमा क्यान्सर भन्ने चाहिँ सामान्य जस्तै नै भइसकेको छ। तर यो उपचार खर्च चाहिँ महँगो छ।
महँगो छ है,
क्यान्सर रोगबाट धेरै मान्छेहरू बाँच्नु भएको छ। जसलाई क्यान्सर लागेको छ नआत्तिनुहोस् भन्छु म, होइन। तर एउटा सामान्य परिवारले यो क्यान्सर जित्नलाई चाहिँ गाह्रो छ, किनभने पैसा धेरै लाग्छ।
गाह्रै हुन्छ। हो हो। भनेपछि जस तपाईँको चाहिँ एक हिसाबले कस्तो छ पारिवारिक स्थिति, तपाईँको आर्थिक अवस्था?
मेरो आर्थिक अवस्था त अब दयनीय भन्दा पनि म एउटा सामान्य परिवारकै छोरो हो, होइन। अब मेरो स्थिति पनि अब त्यतिखेर अब यसो जग्गा जमिन भए पनि अब क्यास त्यत्रो पैसा त हुँदैन थियो। मेरो शरीरमा लगभग 1 करोडभन्दा बढी लाग्यो।
हो
भनेपछि 15 लाख चाहिँ मलाई अब देश विदेशमा रहनुहुने, होइन।
बाट आयो र अरू बाँकी पैसा चाहिँ जे तपाईँले आफैले ऋणपान गरेर जोड्नुभयो।
अरू बाँकी पैसा चाहिँ मैले सबै घरतिरबाट यताउता गरेर ऋणपान गरेर म्यानेजमेन्ट गरियो।
हजुर हजुर
र त्यो मैले सम्झि पनि रहेको छुइनँ कि हिसाब पनि गर्दिनँ।
है।
त्यतातिर फर्क्यो भने फेरि म डिप्रेसनमा गएर फेरि क्यान्सर बल्देला भनेर म एकदम त्यो अगाडिको दिनलाई, जुन अगाडिको दिन छ त्यसलाई मैले एकदम
भनेपछि त्यो एकदम कहली लाग्दो जुन एउटा कालो त्यो समय थियो, त्यो समयलाई बिर्सेर अब एकदम उज्यालोतिर अगाडि बढिरहनु भएको छ एकदम।
हजुर हजुर। उज्यालो म एकदम त्यो पछाडि फर्केर नहेर्ने, जे जे पर्छ त्यही त्यही टर्छ। म यदि त्यो हेर्न थालेँ भने चाहिँ फेरि बल्झिन सक्छ, फेरि बल्झिन सक्छ कि मान्छे डिप्रेसनमा गइहाल्छ।
फेरि अब अगाडिको बाटो फेरि बल्छ। हो
हेर्नु,
हजुर। अब यो तपाईँको यो जुन आफैमा पनि एउटा चलचित्रको सिनेमाको कथाभन्दा त्यस्तो फरक छैन कि त्यस्तो प्रेरणादायी एउटा कथा तपाईँको जीवनमा छ, तपाईँले आफैले भोगेर आउनुभयो। अब त्यही कथालाई नै आफ्नै जीवनमै सत्य घटनामा आधारित रहेको चलचित्र पुनर्जन्म निर्माण पनि गर्नुभयो। अब यो निर्माण यो चलचित्रतर्फ लागौँ, कसरी त्यो कन्सेप्ट चाहिँ कसरी आयो तपाईँलाई?
यो कन्सेप्ट चाहिँ मलाई कसरी आयो भने मैले गाउँ गाउँमा गएर मेरो एउटा भोलन्टरिजहरू छन्, संस्थामा को भोलन्टरिज भाइ बहिनीहरू, उहाँहरूले गएर गाउँ गाउँमा पैसा 5, 10, 20, 100 मागेर त्यो पैसा ल्याएर चाहिँ हामीले बिरामीलाई बाँडिरहेको थियौँ होइन।
हो हो हो
त्यो बिरामीलाई बाँडिरहेको 5, 10, 20, 100 अब यो मागेर मात्रै त कति बिरामी, अब अहिले त हामीसँग धेरै बिरामी हुनुहुन्छ, अहिले पनि 50-60 जना त लाइनमै हुनुहुन्छ।
हो हो
अब धेरै बिरामीलाई त हामीले अब एक हुरी जान्छ Rajan cancer care Rajan Vishwakarma association भनेर जान्छ होइन, अब यो फलानुलाई बचाइदिनु भनेर। त्यहाँबाट फेरि अर्को हुरी जान्छ क्यान्सर केयर राजन विश्वकर्माको फलानु ठाउँको बिरामी भनेर जान्छ।
अर्को फेरि
मेचीदेखि महाकालीसम्म नै पुगिरहेको हुन्छ मेरो टिमहरू।
हो
अनि त्यो भएपछि त अनि गाउँलेहरूले पनि के भन्दो रहेछ, कसै कसैले आइराख्नुहोस् ल भन्छ अरे होइन, अनि कसै कसैले चाहिँ हामीले राजन विश्वकर्मा यो क्यान्सर केयर राजन विश्वकर्मा चाहिँ ठेक्का लियो भन्ने पनि हुन्छ अरे। हुन त बार बार पुगिरहेको छ होइन।
हो
अनि यस्तो नहोस्, अब बरु बिरामी धेरै तीव्र गतिमा हुनुहुन्छ बिरामीहरू।
किनकि बिरामी आएको आइछ। हो
अब हामीले त सहयोग भन्ने त गर्नै सकिएको छैन, हामीले खालि त्यो बिरामीको कुरुवालाई भात खुवाउने कामभन्दा अरू केही पनि गरेको छैन कि।
हो हो
त्यो भएर पनि अनि अब यो फिल्म बनाऊ, बरु यो फिल्म चाहिँ अब हामीले उहाँहरूलाई रमाइलो मनोरञ्जन पनि दिने होइन, सबै कुरा बुझाइ पनि दिने, अनि त्यस पछाडि उहाँहरूले पनि हामीलाई दिए जस्तो भएन, हामीले पनि मागे जस्तो भएन।
हो
त्यो भएर चाहिँ यो फिल्म चाहिँ अब 77 जिल्लामा च्यारिटी सो गरेर त्यहाँबाट उठेको पैसा चाहिँ अनि फेरि बिरामीलाई लगेर चाहिँ एउटा सहयोग गरौँ भन्ने भावनाले यो चाहिँ उब्जेको कथा हो र मेरो वास्तविक जीवन हो, मेरो वास्तविक जीवनमै हो।
हजुर, त्यो वास्तविक जीवनमा नै आधारित छ चलचित्र। हजुर।
मैले अब राजेन्द्र केरुङ र सर र म त हामी सँगै हिँडिरहेछौँ, तर मेरो यो फेसमा अलिकति दागहरू देखिरहेको थियो, यो कुरा तपाईँले पनि बुझ्नु भएको छैन।
हो, यो कुरा चाहिँ मैले पनि नजानिराखेको विषय थियो। अनि त्यो फिल्म हेरेपछि, ट्रेलर हेरेपछि एउटा कुरा चाहिँ थाहा भयो, त्यो तपाईँले फेरि भन्नुभएको पनि थिएन।
हजुर, मैले धेरै जसो साथीहरूलाई भनेको पनि थिइनँ।
हो हो
अनि अब
त्यो चाहिँ फेसमा चाहिँ एसिड खनिएको भन्ने कुरा छ हो।
हो त्यो एकदम मेरो चाहिँ 2060 सालमा यो कारण भन्ने नै मैले पनि बुझिरहेको छुइनँ अहिले।
ए त्यो के कारणले कस्तो थियो?
यो चाहिँ एकदम तपाईँको सस्पेन्डै छ। म विदेशबाट कतारबाट चाहिँ घर आएको बेलामा अब म बरन्डामा गाउँघरमा पहिला त्यो काठको घर हुन्थ्यो होइन, त्यो काठको घरमा चाहिँ सुतिरहेको बेलामा राति अचानक यो भदौको टाइममा चाहिँ अचानक राति म माथि चाहिँ अब त्यो भनौँ न तरल पदार्थ चाहिँ खनियो।
हो हो हो
अब त्यतिखेर त्यो एकैचोटि तरल पदार्थ खनिँदाखेरि त गाह्रै लाग्दो भने अब त्यो सूर्य नै झरे जस्तो फिल भएको थियो।
हो
त्यो सो अहिले पनि सम्झिनै नसक्ने त्यो क्षण छ होइन।
ए
मेरो लाइफ चाहिँ 2060बाट चाहिँ सकिँदै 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 आएको थियो र मैले पनि सङ्घर्ष गर्दै गर्दै त्यो सबै जित्दै नै गइरहेको छु। र 2060मा हजुर
भनेपछि त्यो त्यसो भए त्यो चाहिँ जो तेजाब अर्थात् ऊ नै एसिड नै थियो
हजुर हजुर एसिडै हो त्यो चाहिँ 2060 साल भदौको टाइममा अचानक चाहिँ रातिको 12 बजेतिर
राति कसले गरेको अहिलेसम्म पत्ता लाग्यो कि के छ, थाहा पाउनुभयो?
यो कसले गरेको भनेर चाहिँ अब यो सस्पेन्डै छ होइन, कसले गर्यो गर्यो त्यो पनि थाहा छैन। शङ्कास्पद अब व्यक्तिहरू जसलाई हान्नेले रमाइलो गरिरहेकै होला, अब त्यो त भन्न सकिन्न, तर त्यहाँ अब शङ्कास्पद त्यो फिल्ममा अलिकति देखाउनु खोजिरहेको छु मैले।
शङ्कास्पद।
त्यो चाहिँ तपाईँको हाम्रो फेरि पुनर्जन्म हेर्दाखेरि चाहिँ अलिकति थाहा पाउन सक्ने चाहिँ राखेको छ त्यति मात्रै हो।
ए त्यहाँबाट है।
हजुर।
ओहो, भनेपछि त्यो एउटा जीवनमा त्यो त्यतिन्जेलसम्ममा चाहिँ तपाईँ ब्लड क्यान्सर भइसक्नु भएको थियो कि थिएन?
थिएन थिएन। त्यहाँबाट तपाईँको 2060मा एसिड बन्ड भयो। त्यो एसिड बन्डमा मेरो त्यतिखेर 12 लाख सकिएको थियो। अनि त्यस पछाडि फेरि म चाहिँ अब बिस्तारै बिस्तारै सुधारोन्मुख हुँदै अब जीवन अब यस्तो थियो।
गइरहेको बेला
अहिले त मेरो यो फेसहरू क्लिन भएको होइन, धेरै खर्च पनि भयो, तर त्यतिखेर मैले ऐना लगभग एक वर्ष चाहिँ ऐना हेरिनँ होला, हेर्न सकिएन होइन, पुरै त्यो तनाव थियो।
हेर्नै सक्नु भएन।
अब एसिड नै भएर अब फेसै चेन्ज भएपछि होइन।
हो
अब कतिपय ठाउँमा त अब आफूलाई कसैले क्वेसन गर्दै लागि भन्ने होइन, पीडा नि।
हो हो।
अब जति पनि आगोले जलेको व्यक्तिहरू हुनुहुन्छ, जति पनि तपाईँको एसिड बर्नहरू हुनुभएको, अब विभिन्न घटनाहरू त्यो मधेसमा पनि आइरहेको हुन्छ। अब त्यस्तै अब उहाँहरूलाई त्यस्तो पीडा थियो, मलाई पनि त्यही पीडा हो। अब कतिले क्वेसन गर्नुहुन्थ्यो, अब के भयो कति सुनाएर सक्ने, बरु त्यही फिल्म हेरेर थाहा पाउनु भनेर फेरि त्यही फिल्म बनाइदिइरहेको छु कि, त्यस्तो पनि हो।
ए भनेपछि धेरैले राजन विश्वकर्मा को हो भनेर जान्न चाहिँ चलचित्र हेर्नै पर्ने हुन्छ र त्यहाँबाट चाहिँ सबै कुरा प्रश्न हुन्छ होइन?
चलचित्र हेर्नुपर्छ एकदम एकदम, सबै कुराहरू चाहिँ त्यहाँनिर मैले फर्स्ट राखिदिएको छु।
तपाईँले त्यो कुरा। हजुर। अब यो चलचित्रमा चाहिँ को को हुनुहुन्छ एक्चुली? अब यसैमा के त हुन त कलाकारहरू को को हुनुहुन्छ?
यस चलचित्रमा चाहिँ हाम्रो कलाकार अब सुरुमा हाम्रो बेलबहादुर थिङ भाइले डाइरेक्सन गर्नुभएको छ, कथा पटकथा उसले लेख्या हो। अब मेरै कथा चाहिँ अब मेरो नै उहाँलाई सबै भनेर लेख्नुभयो भने यसमा मेन भूमिका चाहिँ हाम्रो रामचन्द्र अधिकारी बा हुनुहुन्छ, गोप्ते काजी भनेर चिन्नुहुन्छ, उहाँ मेरो बुवाको रोलमा खेल्नु भएको छ भने आमाको रोलमा चाहिँ चन्द्र बिडारी आमा हुनुहुन्छ।
हजुर। हो हजुर।
अनि त्यस पछाडि हाम्रो अर्को बुवा हुनुहुन्छ बद्रीबहादुर पुडासैनी, उहाँले पनि त्यहाँ अर्को बिरामी हुनुहुन्छ, उहाँको बुवाको रोलमा खेलिदिनु भएको छ। र यसमा चाहिँ मेन क्यारेक्टरहरू चाहिँ अब बद्री पुडासैनी बा हुनुभयो, चन्द्र बिडारी, अनि अर्को हाम्रो बिन्दा रेग्मी भन्ने आमा हुनुहुन्छ। अनि त्यसमा आएर चाहिँ सुरेन्द्र केसी खलनायकको रूपमा खेल्नु भएको छ। अनि त्यसमा अर्को अरू हुनुहुन्छ मिरा चौहान, अनि त्यसमा आएर अर्को हाम्रो चाहिँ नि कला विसी होइन। यसरी नै भाइ बहिनीहरू धेरैजना खेल्नु भएको छ।
हजुर
प्रवीण तोङ, अब यसरी नै धेरैजना कलाकारहरू हुन्छ। नाम लिएर पनि अब मैले सबलाई नमन गरेर सम्झाएको छु, उहाँहरूले निःशुल्क रूपमा नै खेलिदिनु भएको छ यसमा होइन, सहयोगको रूपमा खेलिदिनु भएको छ।
हजुर हजुर। ए भनेपछि सहयोगको हिसाबले।
त्यही भएर पनि हामीले फिल्मलाई चाहिँ कम खर्चमा अझै बनाउन सकिएको छ यसमा।
ए हजुर। अब यो चलचित्र के छ, अब कहिलेसम्म प्रदर्शन आउँछ?
यो अब यो हामीले चाँडै नै अब सबै कुरा सकियो, अब यो अलरेडी निक्लिन अब हामीले डेट तोक्न आँटेको मात्रै छौँ।
च्यारिटी सो कता कता गर्दै हुनुहुन्छ?
अलिकति हाम्रो यो सेन्सर बोर्डमा चाहिँ अब टाइम अलिकति लाग्छ होला, त्यहाँबाट त तुरुन्तै आइहाल्छ। यो चाहिँ बनेपाबाटै सुरु हुन्छ।
बनेपादेखि।
च्यारिटी सो हामीले बनेपामै गर्छौँ, बनेपाबाट अनि विभिन्न ठाउँमा काठमाडौँ भ्यालीमा पनि गर्ने योजना छ।
हजुर।
र यो अब हुन त त्यस्तै निर्माताहरूले बनाउनु भएको भए चाहिँ यो सारङ्गीभन्दा कम छैन होइन, तर पनि अब हामीले चाहिँ अब यो अलिकति भनौँ न तल्लो स्तरको कलाकार भए जस्तो भएर चाहिँ बनेको हुनाले यो चाहिँ पीडा छ होइन।
हजुर।
अरूले करोडौँ कमाएर बोकेर यति करोड कमाएर हिँड्यो भन्ने कुरा आउँछ, तर हामीले चाहिँ यति रोगीलाई चाहिँ सहयोग गर्न सकियोस् भन्ने हाम्रो त्यति मात्रै चाहना हो, त्यो उद्देश्य चाहिँ त्यो हो।
उद्देश्य चाहिँ त्यो छ। हजुर। अब अहिले पछिल्लो समय एकदमै अब यो बायोपिक अर्थात् एकदमै वास्तविक जीवनमा, वास्तविक जीवन कथामा आधारित चलचित्र जस्तै अन्जिला, जसरी राष्ट्रिय खेलाडी अन्जिला तुम्बाहाम्फोको कथामा आधारित अन्जिला अत्यन्तै भव्य प्रदर्शन भइरहेको छ, अत्यन्तै राम्रो व्यापार गरिरहेको छ। अब त्यसरी नै लगभग लगभग अब यो पनि राजन विश्वकर्माको एउटा बायोपिक चलचित्रकै रूपमा तपाईँले निर्माण गर्नुभएको छ।
हजुर हजुर
अब यो एउटा लहर चलिरहेछ, यसले गर्दाखेरि जसरी अन्जिलाको सफलता सँगसँगै अब तपाईँको यो चलचित्र पनि सफल रहोस् र आम जुन उद्देश्यले तपाईँले यो चलचित्र निर्माण गर्नुभयो, विशेषतः थुप्रै रोगीहरूलाई नै नयाँ जीवन दिलाउनुपर्छ र त्यहाँबाट चाहिँ सङ्कलन भएको रकमले चाहिँ बिरामीहरूको लागि नै खर्चिनुपर्छ भन्ने नै तपाईँहरूको उद्देश्य हो होइन?
हजुर, खर्चिनुपर्छ भन्ने चाहिँ हो एकदम एकदम।
एकदम अब यो चलचित्र सफलताको लागि शुभकामना छ। के भन्न चाहनुहुन्छ अब लगभग अन्त्यमा छौँ।
अब सम्पूर्ण दर्शकवृन्दहरूमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो फेरि पुनर्जन्म यो चाहिँ हामीले पैसा कमाउनुभन्दा पनि धेरै बिरामीहरूको ज्यान बचाउनु छ। त्यो भएर पनि सबैजनाले हेरिदिनु होला। हामीले हलमा लान नसकेला, च्यारिटी यदि हलमा लाने नै योजना हो, तर हलमा पुग्न सकेन भने पनि हामी तपाईँहरूको प्रत्येक घर ढोकामै लिएर आउँछौँ, तपाईँहरूले सपोर्ट गरिदिनु होला। र यो हाम्रो जुन इन्टरभ्यू हेरेर चाहिँ तपाईँहरू कुन ठाउँदेखि हुनुहुन्छ तपाईँहरूले नै अनुरोध गर्नु भने हामी तपाईँको घरमा पनि आइपुग्न सक्छौँ।
हजुर।
यो चाहिँ भनेको प्रत्येक नेपालीहरू जहाँ जहाँ चाहिँ रोगीहरू हुनुहुन्छ त्यो रोगीहरूको लागि सफल के अरे
जुन एउटा प्रेरणा पनि होस्, एउटा जनचेतना जगाउने गरी।
हजुर प्रेरणा पनि, यो आत्मबल, हौसला र आर्थिक सपोर्ट हामीले यो सबै गर्न सकियोस्। रोग भनेको जो कोहीलाई पनि लाग्न सक्छ र जसको घरमा पनि पुग्न सक्छ। त्यो कारणले गर्दाखेरि रोगबाट चाहिँ अब हामी चाहिँ स्वास्थ्य रहँदै पनि रोगै नलाग्दा पनि हामीले चाहिँ 6-6 महिनामा हलबडी चेक जाँच गर्ने काम गरौँ सकिन्छ भने।
हजुर।
यदि सकिँदैन भने पनि वर्षमा एक दिन चाहिँ हाम्रो स्वास्थ्यको लागि टाइम दिउँ र त्यो हलबडी चेकअप गरिराखौँ।
अचानक रोग लागेबाट पनि हामी बच्न सक्छौँ होइन। मलाई पनि त्यस्तै भयो, मैले पनि यो बुझेको भए म पनि त्यसै गर्थेँ होला होइन। तर पनि अब जहिले बिरामी भएर रुगा मर्की लागेर 4-5 दिन सुत्दिएर मात्रै हामी यो उपचार गर्न पुग्छौँ, त्यो होइन। हामीले चाहिँ एकदम हाम्रो स्वास्थ्य शरीर हुँदा पनि चेक जाँच चाहिँ गरिरहनुपर्छ। कतिखेर रोग लाग्छ थाहा छैन। त्यो भएर पनि समग्र दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले एउटा अभियान गरेका हौँ। यो चाहिँ विभिन्न रोगीहरूलाई 77 जिल्लामा रहेका रोगीहरूको सहयोगको निम्ति हामीले यो काम गरेको छौँ। त्यो भएर यो चलचित्र चाहिँ हेरिदिनु भन्नको लागि पनि म अनुरोध गर्दछु। यो पुनर्जन्म, फेरि पुनर्जन्म, अब यो अझै हेर्नुभयो भने कथाहरू चाहिँ एकदम पीडादायी छ।
फेरि पुनर्जन्म।
यो भित्र जिन्दगी कसरी चाहिँ वास्तविक जिन्दगीको पीडा चाहिँ कस्तो हुन्छ भनेर मैले त्यो मेरो आफ्नै पीडालाई चाहिँ ओकलेको होइन। आज मैले यो अलिकति एसिडको कुरा पनि भयो, त्यो एसिड चाहिँ कसरी लाग्यो त भन्ने कुरा चाहिँ त्यो भित्र हेर्ने त्योबाट हो।
त्यो कुराहरू पनि छ होइन। अब ठ्याक्कै अब यो मा चाहिँ यो चलचित्रमा चाहिँ बग्दै जाने खोला पनि यहाँको आफ्नै होइन, आफ्नै या एउटा गीत आफ्नै लेखनमा भनेको चाहिँ शब्द होइन।
ए यो त हजुर हजुर। अब यसमा चाहिँ गीतको बारेमा कुरा गरौँ होइन। यसमा जम्मा 4वटा गीत छ। यो गीत चाहिँ अब पहिलो गीत त अब मैले धेरै अगाडि नै यो लगभग
45-46 सालतिर लगभग पुरा गर्नुभएको थियो।
45-46 सालतिर चाहिँ मैले लेखेर राखिरहेको थिएँ। यसमा चाहिँ अब हाम्रो राजेन्द्र केरुङ जुन धेरै गीतहरू गाउनु भएको छ र हामीले सँगै प्रोग्राम पनि गऱ्यौँ उदयपुर जिल्लामा होइन।
गरेका छौँ होइन।
र यो गीतलाई यस्तो राम्रो बनाइदिनु भएको छ कि त्यो गीत चाहिँ मैले राख्नै पर्छ भनेर राजेन्द्र सरलाई सोधेर पनि अनि बग्दै जाने खोला पनि सुक्दो रहेछ खडेरीमा यो शब्दको गीत छ, त्यो तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। र अर्को गीत छ एउटा हाम्रो कृष्ण राईज्यूले गाउनुभएको आफन्त भन्ने कोही छैन यो पापी संसारमा भन्ने गीत छ, त्यो पनि मैले नै लेखेको गीत हो। त्यो त्यतिखेरै 45-46 सालमा लेखेको गीत, त्यो मैले लेखेको गीत छ त्यसमा।
हजुर हजुर
र अर्को छ हाम्रो चाहिँ बग्दै के अरे अर्को एउटा गीत छ हाम्रो ढलेर पनि उठ्नुपर्ने भन्ने एउटा गीत छ त्यहाँ। त्यो गीत चाहिँ हाम्रो करण परियार र हाम्रो सामना घतानी बहिनीले गाउनुभएको छ, लडेर पनि उठ्दछ मान्छे, हो यो गीत उहाँले गाउनुभएको, के अरे करण परियार र सामना घतानी बहिनीले गाउनुभएको छ भने यो गीत चाहिँ हाम्रो गणेश सुवेदी दाजुले लेखिदिनु भएको छ,
हजुर करण परियार। हजुर उठ्दछ मान्छे। हजुर यस अत्यन्तै त्यो पनि मिठो गीत पनि छ।
मार्मिक लेख्नु भएको छ। र अर्को गीत छ एउटा सुस्तरी मन भन्ने गीत छ एउटा, त्यो गीत चाहिँ हाम्रो निश्चल सिंह भाइले लेख्नु पनि भएको र एक्टिङ पनि उसैले गरेको छ, उसैले लेखेको। अनि सङ्गीत जति चाहिँ हाम्रो हार्मोनिक स्टुडियो विक्रम थापा दाजु, अनि त्यस पछाडि हाम्रो एरेन्ज चाहिँ अब बिसन मानन्धर दाजुले गरिदिनु भएको छ भने अब यसमा हाम्रो सबै कुरा अब राजेन्द्र सरकोबाट आएको टिम उहाँले पहिल्यै बनाइदिनु भएको थियो, कृष्ण सरले बनाइदिनु भएको थियो।
बिसन मानन्धर।
र यो गीतलाई त यो गीत धेरै मन पराइदिनु भएको छ, बग्दै जाने खोला पनि होइन, र अर्को पनि सबै मन पराउनु भएको छ। त्यसमा पनि विशेष गरेर हाम्रो राजेन्द्र सरको चाहिँ गीत चाहिँ दामी छ होइन।
एकदम
त्यो गीत त गाइदिनु भएकोमा एकदम नमन पनि गर्न चाहन्छु म।
एकदम एकदम धेरै धेरै यहाँ एकदम धेरै धन्यवाद छ, आभार व्यक्त गर्छु।
हजुर हजुर
तपाईँले एउटा यो ऐतिहासिक एउटा अवसर प्रदान गर्नुभएको छ। हामीले कोसिस गरेका छौँ त्यो यसको लागि चाहिँ एकचोटि चलचित्र अब पर्खिनु पर्ने हुन्छ, सबैजनाले हेरेर साथ दिनुहोला। र तपाईँले चलचित्र हेर्नु भनेको चाहिँ चलचित्र हेर्नु मात्रै होइन कि स्वयं बिरामीहरूले बचाउनु हो।
हजुर।
तसर्थ अत्यन्तै यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। तपाईँको चलचित्र पुनः फेरि पुनर्जन्मको लागि एकदम सफलताको शुभकामना व्यक्त गर्छु र एकदमै यो महत्त्वपूर्ण समयको लागि यहाँलाई राजन सरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सर।
एकदम सरले मलाई मौका दिनुभयो महाकुलुङ अब यो टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँसम्म ल्याएर मैले एउटा पुनर्जन्म अनि आफूसँग भएका कुराहरू साटासाट गर्ने मौका पाएँ, यसको लागि चाहिँ राजेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
हस् त, नमस्कार।
ल हस्, धन्यवाद सर, हस्।